नमस्कार दर्शकवृन्दहरू, लोकतन्त्र नेपालमा तपाई सबैलाई स्वागत छ। आज भविष्य मालिकाको बारेमा केही जानकारी लिएर आएको छौँ।
भविष्य मालिकाका संक्षिप्त विवरण नेपाली भाषामा प्रस्तुत गरिएको छ। भविष्य मालिका के हो? लगभग 600 वर्ष पुरानो सांस्कृतिक आध्यात्मिक ग्रन्थ, जसले भविष्यका संकेत तात्विक विवरणहरूका समावेश गर्छ। उडिया भाषामा रचित यो ग्रन्थलाई विभिन्न भाषाहरूमा अनुवाद गरिएको छ, जस्तै परम पूज्य पण्डित काशीनाथ मिश्रज्यूद्वारा गरिएको हिन्दी रूपान्तरण।
भविष्य मालिकाका केही प्रमुख भविष्यवाणीहरू यस प्रकार छन्। भविष्यवाणी नम्बर 1, कलियुगको अन्त्य र सतयुगको आरम्भ। यसमा कलियुगको समाप्त भएको मानिन्छ र 2032 देखि नयाँ युग सतयुग सुरु हुने कुरा बताइएको छ। भविष्यवाणी नम्बर 2, सौर्य तुफान र वैश्विक ब्ल्याकआउट। 2025 पछि भयङ्कर सौर्य तुफानहरू आउनेछन्, जसले तापक्रममा वृद्धि, विद्युत आपूर्तिमा व्यवधान तथा इलेक्ट्रोनिक यन्त्रहरू अक्षम हुन्छन् भने धेरै वैश्विक प्रणालीहरू ठप्प हुनेछन्। भविष्यवाणी नम्बर 3, उल्कापिण्ड र दुई सूर्य। भविष्यमा आकाशमा दुई सूर्य देखिने वा सूर्य आकारको उल्कापिण्डले बङ्गालको खाडीमा गिर्ने सङ्केत छ, जसले ओडिसा क्षेत्रमा जलजले बाढी ल्याउनेछ। भविष्यवाणी नम्बर 4, 7 दिन अन्ध्यारो। सन् 2030 भन्दा अघि नै पृथ्वीका केही भागमा अथवा सम्पूर्ण भागमा लगातार 7 दिनसम्म अन्ध्यारो छाउने भविष्यवाणी गरिएको छ। भविष्यवाणी नम्बर 5, प्राकृतिक प्रलय र भूगर्भ परिवर्तन। बाढी, भूकम्प, हिमस्खलन लगायत धेरै प्रकोपहरू आउने धारणा छ, जसले पृथ्वीको अक्षमा परिवर्तन ल्याउने सम्भावना छ। यस्तै अनेक किसिमका थुप्रै प्राकृतिक प्रकोपहरूको बारेमा भनिएको छ। आर्थिक सङ्कट, 64 प्रकारका रोग महामारी इत्यादि जस्ता कुराहरू हुने भविष्यवाणी गरिएको छ। भविष्य मालिकाले सङ्केत गरेको ठुलो घटना भनेको तेस्रो विश्वयुद्ध हो, जसमा चीन, पाकिस्तान र करिब 13 इस्लामिक देशहरू भारत विरुद्ध सङ्गठित हुनेछ। यो युद्ध लगभग 6 वर्ष 6 महिना चल्ने अनुमान गरिएको छ। यसमा गर्नुपर्ने कर्म र यस्ता घटना दुर्घटनाहरूबाट बच्न सकिने उपायहरू पनि बताइएको छ। मांसाहारबाट पूर्ण रूपले टाढा बसेर, दुर्विचार, व्यभिचार, परस्त्रीगमनबाट पनि टाढा भएर दैनिक त्रिकाल सन्ध्याको उपासना, श्रीमद् भागवत महापुराणको दैनिक पठन, माधव नामको जप गरेर परमाणु बम वा कुनै किसिमको महामारीबाट समेत रक्षा प्राप्त हुन्छ भन्ने यसमा भनिएको छ।
परम पूज्य पण्डित काशीनाथ मिश्रज्यूद्वारा अनुवादित भविष्य मालिकाको बारेमा तपाईहरूको के राय छ? कमेन्ट गरेर जरुर बताउनुहोला र यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। जय श्री माधव।